खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। करण केसीको विस्फोटक ब्याटिङ र किफायती अर्धशतक किफायती बलिङको मद्दतमा नेपालले आइसिसी विश्वकप लिग 2 मा स्कटल्यान्डमाथि रोमाञ्चक जित दर्ता गरेको छ। 7 महिनापछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किएको नेपालले घरेलु टोली विरुद्ध एक विकेटको जित हात पारेको हो। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले आफ्नो हालसम्मकै उच्च लक्ष्य सफलतापूर्वक चेज गर्यो। स्कटल्यान्डको फोर्थ हिल क्रिकेट मैदानमा नेपालले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। ब्याटिङमा उत्रिएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाएको थियो। जर्ज मुन्जे 12 रनमा रिजन ढकालको बलमा आउट भए। दोस्रो विकेटका लागि ब्रान्डन म्याकमुलन र चार्ल्स टियरले 61 रनको साझेदारी गरे। म्याकमुलन 19 रनमा बाहिरिए। टियरले चौथो विकेटका लागि म्याट क्रससँग मिलेर 78 रनको अर्को अर्धशतकीय साझेदारी गरे। टियरले सर्वाधिक 80 रन जोडे। कप्तान रिची बेरिङटन 40 रनमा आउट भए। बेरिङटन र चार्ल्सलाई करण केसीले लगातार 2 ओभरमा कट बिहाइन्ड गरेपछि घरेलु टोलीको स्कोरिङ रेटमा गिरावट आएको थियो। क्रस र फेन्सी म्याक्रिथबीच पुनः 78 रनको साझेदारी भयो। क्रस 39 रन जोडेर सन्दीप लामिछानेको बलमा क्याच आउट भए। माइकल लिस्कले 15 बलमा 18 रन जोडे। फेन्सी म्याक्रिथले 55 रन बनाए। नेपालका लागि सोमपाल करण र रिजन ढकालले समान 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। जवाफमा 297 रनको लक्ष्य नेपालले एक बल बाँकी रहँदै 9 विकेट गुमाएर पुरा गर्यो। कुशल भुर्तेल र आसिफ शेखले 72 रनको ओपनिङ साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिलाए। कुशलले 44 बलमा 11 चौकाको सहयोगमा 53 रनको अर्धशतकीय योगदान दिए। आसिफले 33 बलमा 2 चौकासहित 20 रन बनाए। भीम सार्की र कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 74 रनको साझेदारी गरे। भीम 40 र रोहित 37 रनमा बाहिरिए। दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको ब्याट चल्न सकेन। दिपेन्द्र 8 र आरिफ 7 रन बनाएर आउट भए। गुलसन झा र करण केसी बीच 60 रनको साझेदारी भयो। गुलसनले 30 बलमा 3 चौका र 3 छक्कासहित 42 रन जोडे। सोमपाल 1 र सन्दीप 5 रनमा बाहिरिए। नेपाललाई जितका लागि अन्तिम बलमा 1 रन आवश्यक थियो। मार्क वाटले अन्तिम बल वाइड फालेपछि नेपाल विजय भयो। करणले 41 बलमा 3 चौका र 4 छक्कासहित 65 रनको अभिजित आक्रामक अर्धशतकीय योगदान दिए। स्कटल्यान्डका ब्रेन्डन म्याकमलनले 3 तथा माइकल लिस्क र ज्याक जार्भिसले समान 2-2 विकेट लिए। जितपछि नेपाल लिग 2 को तालिकामा पुछारबाट 7औं स्थानमा उक्लिएको छ। नेपालले 13 खेलमा 3 जितसहित 8 अङ्क जोडेको छ। 17 खेलमा 20 अङ्कका साथ स्कटल्यान्ड चौथो स्थानमा छ। जारी त्रिकोणात्मक सिरिजमा नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल हेरिटेज रन यही जेठ 24 गते आयोजना हुने भएको छ। काठमाडौँ र ललितपुरका सम्पदा जोडिने गरी 25 किलोमिटर दूरीको दौड आयोजना हुन लागेको हो। विश्व रनिङको साझा संस्था एम्सको बोर्ड बैठक आयोजना गरिने सहरमा दौडको आयोजना गर्नुपर्ने प्रावधान रहेका कारण यो दौड काठमाडौँमा गर्न लागि हो। हाफ म्याराथन आयोजना गर्नुपर्ने परम्परा भए पनि सम्पदा बीचको दूरी 25 किलोमिटर रहेको कारण दौडको दूरी सोही अनुसार गरिएको हो। भारत पाकिस्तान बीचको तनावका कारण केही समय स्थगित भए पनि अन्ततः इन्डियन प्रिमियर लिग IPL 2025 निर्णायक मोडमा पुगेको छ। प्रतियोगिताका 73 खेल सकिँदा अब फाइनल खेल मात्रै बाँकी छ, जहाँ उपाधिका लागि आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु प्रतिस्पर्धा गर्दैछन्। आइपिएलको 18 वर्ष लामो इतिहासमा दुवै टोली पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा छन्। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुने खेल उपाधिको होड मात्र नभई आत्मसम्मान र प्रतिष्ठाको लडाईँ हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।